गेस्ट हाउस खोलेर बस्ने साथीले के केसम्म भन्?
यी खातेहरू यहाँ सुन्नु न गुरु, यो खातेहरू मलाई चाहिँ ऋण हालिदिएको मान्छे हो, उनीहरूले मलाई त्यो 40 लाख रुपियाँ ऋण हालिदिएको होइन, अनि त्यो भएर तिनीहरूलाई त्यो यसो उम्माएर राखेर बोलेको यार गुरु देखेको छ गुरु, म भनेको दाजुभाइ हो अरे, काठमाडौँ व्यापारी हो।
अनि तिमीले मलाई भन्न पर्दैन त्यतिकै, तिमीले मलाई फोन गरेर भन्न पर्दैन त। अनि
अनि त्यही त भनिरहेको छु, अब त्यही त मैले तपाईँलाई म्यासेज गरिरहेको छु। अनि
कहिले म्यासेज गर्यो मलाई? कुनै दिन म्यासेज गर्यो? त्यसले त्यो मान्छेले मेरो कस्तोसम्म बदनाम गर्यो, मलाई खलासी भन्यो, के के भन्यो, तिमीले एक शब्द बोल्यौ त?
त्यसलाई मैले जानेको छु नि त, तपाईँ त्योभन्दा बढी चाहिने मलाई तपाईँ हो।
तिमीलाई हिजो भनिसक्यो, उसले बाटाबाट टिपेर ल्याएको भनिसक्यो।
भन्न छोडिदिनु न यसो, त्यो मार्केटको लागि पनि त्यो रक्सी खाएर बोल्छ त्यो डढिया होइन।
मार्केटको लागि भन्दैमा जे पाए त्यही बोलिदिने चरित्र हत्या भयो नि त तेजेन्द्र। अनि तपाईँ त अनि मलाई त अनि बडीगार्ड राख्ने अनि भाइ भन्ने यस्तो जमेलेट होइन, समाजलाई यस्तो गर्नु भएन नि त तेजेन्द्रज्यू।
ए प्लिज यार, सरी यार, त्यस्तो त नचाहिने कुरो त्यो गर्न त यस्तो हो नि त गुरु, अब तपाईँले पनि बुझ्नुहुन्छ, मैले बुझ्छु।
मैले यहाँ सुन्नु, तपाईँलाई यहाँ सुन्नु, दुई बोतल रक्सी यहाँ सुन्नु, दुई बोतल रक्सी राखेर तपाईँ बसेको भनेर मैले किन भन्न खोजेँ? ल कुरा आज सुन्ने हो तपाईँ मेरो कुरा? पत्रकारबाट तिमीले चाहिँ 500 रुपियाँ मागेर दुध किन्न गयौ रे, अनि मलाई त्यतिखेर 5000 त माग्यौ नि राति, गुरुबा हालिदिनु हालिदिनु भनेर मैले दिएन, त्यो पछि अनि रिसाएको तिमी होइन? त्यतिखेर मलाई पाँच
कुन पत्रकारसँग मैले 500 मागेँ, त्यस्तो पनि कुरा गर्ने हो?
हो माग्यो रे क्या दुध किन्नलाई, त्यस्तोसम्म भने क्या मलाई आएर या। अब भनौँ भने हेर सुन तेजेन्द्र, अब मलाई त त्यो
मिडियाकर्मी चिन्न लागेको मैले 7 वर्ष भयो, मैले चाहिँ नराम्रो कुरो गर्दिनँ गुरु, तपाईँले मलाई यत्रोसम्म गर्ने मान्छे, मैले चाहिँ तपाईँलाई सम्मान गर्छु।
अझ केसम्म भने मलाई पत्रकारहरूले तपाईँको त भिडियो रहेछ नि त दोरीमा गएर नाचेको तेजेन्द्र परिवार, म दोरीमा
छ नि रानी महलमा नाचेको
हो रानी महल भने मेरो साथीको दोरी हो। यहाँ सुन, अनि यो भिडियो छ म हालिदिन्छु भनेर तिमीले भन्दै हिँड्यौ।
मैसँग अहिले पठाइदिन्छु तपाईँलाई गुरु के।
अनि यति भन कि तेजेन्द्र, कुनै दिन बसेर तिमीसँग मैले जाँड खाएको छु भने भन यार, मर्न पर्दैन भने।
छैन छैन छैन, ए यार प्लिज यार, त्यस्तो त नसिलो कुरो मलाई यार पापै लाग्यो।
प्रकाश भुजेलले यसरी जाँड खान्छ उसरी खाइदिन्छ। हेर तेजेन्द्र, तिम्रो लागि म कहिले पनि नराम्रो सोचेको थिएन, तर तिमीले मलाई होइन यतिसम्म भन्यो कि चित्तै दुख्यो होइन।
छैन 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 छैन, मैले नि हजुरलाई नराम्रो भने मलाई खाना नहोस् के, कसम म मर्दिनँ। प्रकाश भुजेलले मलाई यस्तो भन भनेर मर्दिनँ लेखेर
मैले के भनेको छु त तिमीलाई? मैले के भनेको छु भन न ल, तिमी मेरो नाम लेखेर मर्ने भन्ने मैले के भनेको छु त तिमीलाई यार?
कुरा गर्नु। तिमीलाई मैले तिमीलाई यस्तो भनेको छु उस्तो भनेको छु भन्नु भन्दा नि पहिला कुरो तपाईँलाई मैले कति मान्छु, तपाईँले मलाई कति सहयोग गर्नुभयो तपाईँलाई थाहा छ? तपाईँले आफै बुझ्नु त।
मैले सहयोग हिजोको दिनमा मेरो बुढीलाई 103 ज्वरो आउँदा पनि म आएको हो नि, होइन?
आएन त, अनि गाडीमा ल्याएर आएन त मैले।
अनि मेरो एक महिनाको बच्चा बोकेर तिमीलाई सहयोग गरेको, तर गुण पोल्यौ नि त।
अनि तपाईँलाई जुम्ने गरेर जुम्ने खतमै रहेछ भन्नुहुन्छ भने मैले केही भन्दिनँ होइन। मैले अहिले बेलुका आएन भने प्रकाश भुजेल म अब स्ट्याटस हाल्छु, कुरा भएको छ अहिले आउनुहुन्छ भनेर स्ट्याटस हाल्छु ल, मेरो पेजबाट हाल्छु।
ल ल ल ल हाल
तपाईँ अहिले हेर्दै हुनुहुन्छ भाइब्स मिडिया। भाइब्स मिडियामा आएका सम्पूर्ण भिडियो हेर्नका लागि सब्सक्राइब गरी नजिकमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला।
गर्नुहोस् ल। उहाँले भन्नुभएको छ, ल हेर्नुहोस्, पैसा हामीसँग त उहाँले बोलेको शब्दहरूलाई पनि तपाईँहरूले यो शब्दहरू हामीसँग छ। मैले पहिलोचोटि यहाँ हेर्नुहोस् उहाँले बोलेको,
मैले कति 3000 पठाइदिनु पर्यो हो।
अनि उहाँले भन्नुभयो,
म आउनु पर्यो नि त, म आउनु पर्यो 5000 जति।
ल हेर्नुहोस्, मैले यो उहाँले मलाई एउटा हस्पिटलको भनेर यो क्युआर कोड पहिलोचोटि पठाउनु भएको थियो तराई गएको भनेर। अनि त्यहाँपछि अस्ति बेलुका फोन गर्नुभयो उहाँले मलाई, बेलुका राति फोन गर्नुभयो। अनि उहाँले यसरी मलाई भिडियोहरू अब बच्चाको यसरी हस्पिटलबाट हालिदिनु पनि भयो, त्यो आफ्नो ठाउँमा छ। तेजेन्द्रज्यूले आज जे गर्नुभयो त्यो बच्चाको लागि राम्रै गर्नुभयो, आफ्नो छोरा बचाउनको लागि जुन जुन भूमिका खेल्नुभयो खेल्नुभयो। तर उहाँले प्रकाश भुजेललाई बडीगार्ड राख्छु, प्रकाश भुजेल मेरो भाइ हो, उमेरले उहाँ र म कति वर्ष रहेछ म सोध्छु पनि उहाँलाई, ल ठिक छ उहाँ मेरो उमेरले दाइ नै हुनुहुँदो रहेछ, उहाँलाई दाइ नै सम्मान गरौँला।
सायद मेरो फोन उठाउँदैन उसले। हेलो हेलो,
हेलो भाइ, हेलो हजुर
अनि तेजेन्द्रजी, अनि पैसा मैले त सबै खाइदियो भन्नुहुन्छ अरे, के हो?
गुरुदेव नमस्कार।
अब तेजेन्द्रजी, अब तपाईँले मलाई यस्तो
गुरुदेव, मैले हजुर यहाँ सुन्नु न प्रकाशजी, मैले हजुरलाई चाहिँ फोन हानेर म उहीँ आउनेमा थिएँ होइन। म त्यो अरूको कुरा सुन्नुभन्दा नि पहिला तपाईँ हुन्छ, हामी आफ्नो घरको दाजुभाइ होइन र? होइन र?
दाजुभाइ भन्दा पनि तपाईँले मलाई जुन दिन राति बोलाउनु भयो प्रकाशजी,
तपाईँ अहिले मिडियासितै हुनुहुन्छ हो?
म मिडियामा किन बस्नु ल भन्नु? अनि कुरा यता र उता पछार्ने ओर्ने, अनि प्रकाश भुजेलले यस्तो गर्यो, तपाईँलाई चित्त बुझेन भने मलाई भन्न सक्नुहुन्थ्यो नि त।
छैन नि गुरुदेव यार, तपाईँ नि कति बिहा गरे मान्छे, म अझै दुःखमा छु यार। म अहिले भर्खर चौकीमा केस मिलाउन हिँडिरहेको छु अहिले।
तपाईँ अनि
मेरो खाएर, मेरो दोरीमा खाएर ब्यालेन्स नतिरेको व्यक्तिहरूलाई मिलाउन हिँडिरहेको छु अहिले। न सुत्नु छ न खानु छ, सङ्घर्ष कति गर्नुपर्छ अनि तपाईँलाई थाहा छ त।
तपाईँ त अनि मलाई त अनि बडीगार्ड राख्ने अनि भाइ भन्ने यस्तो डोमिनेट होइन, समाजलाई यस्तो गर्नु भएन नि त तेजेन्द्रज्यू।
ए प्लिज यार, सरी यार, त्यस्तो त नचाहिने कुरो त्यो गर्न त यस्तो हो नि त गुरु। अब तपाईँले नि बुझ्नुहुन्छ, मैले बुझ्छु।
मैले यहाँ सुन्नु, तपाईँलाई यहाँ सुन्नु, दुई बोतल रक्सी यहाँ सुन्नु, दुई बोतल रक्सी राखेर तपाईँ बसेको भनेर मैले किन भन्न खोजेँ? ल कुरा आज सुन्ने हो तपाईँ मेरो कुरा? मैले तपाईँ दुई बोतल रक्सी लाएर पछ्यौरी दोरी साँझ खोल्नु भएछ भन्नु, मलाई मान्छेले के भन्यो भने प्रकाश भुजेलले चाहिँ त्यहाँनिर पैसा हालिदिएको रहेछ, दोरी खोलिदिएको रहेछ भन्यो। अनि भनेपछि मैले चाहिँ अनि तपाईँले दिएको पैसा चाहिँ अनि तेजेन्द्रले दोरी खोलेछ भनेपछि तेजेन्द्रले के खोल्ला र बिचरा, उसले त दुई बोतल रक्सी लाएर चलाइछ, अर्काले दिएको होला त्यो दोरी।
भनिहाल्छ नि त्यो त, हो त्यस्तो किन भन्छ?
तिमीलाई बचाउनको लागि मैले चाहिँ तेजेन्द्र मैले त्यो भनेको थिएँ, तर तिमीले मलाई होइन यति तथा नाम भन्यौ कि होइन, तर म यत्रुन्जेलसम्म म सहेर बसी। अहिले पनि पत्रकारहरूले के भन्यो भने त्यो दिनमा जुन दिन जुन पत्रकारहरू बोलाएको थियो नि तिमीले दोरीमा, पत्रकारबाट तिमीले चाहिँ 500 रुपियाँ मागेर दुध किन्न गयौ रे, अनि मलाई त्यतिखेर 5000 त माग्यौ नि राति, गुरुबा हालिदिनु हालिदिनु भनेर मैले दिएन। त्यो पछि अनि रिसाएको तिमी होइन त्यतिखेर मलाई 5
कुन पत्रकारसँग मैले 500 मागेँ? त्यस्तो पनि कुरा गर्ने हो?
हो माग्यो रे क्या दुध किन्नलाई, त्यस्तोसम्म भने क्या मलाई आएर या। अब भनौँ भने हेर सुन तेजेन्द्र, अब मलाई त त्यो
मिडियाकर्मी चिन्न लागेको मैले 7 वर्ष भयो। मैले चाहिँ नराम्रो कुरो गर्दिनँ गुरु। तपाईँले मलाई यत्रोसम्म गर्ने मान्छे, मैले चाहिँ तपाईँलाई सम्मान गर्छु, मेरो गुरु भनेर
तिमीले मिडियामा बोल्नु, तिमीले मलाई मिडियामा बोल्नुभन्दा एक कल फोन गर्यौ त, अहिलेसम्म एक कल फोन गर्यौ त, मिडियाबाजी गरेर त्यस्तो बदनाम गरेर।
रेकर्ड छ गुरु। मैले फोन गरेको हजुरलाई, म रेकर्ड राखेर बसेको छु। मैले हजुरलाई कस्तो कुरा गर्नुहुन्छ, हजुरलाई फोन गरेको
अनि अझ केसम्म भने मलाई पत्रकारहरूले तपाईँको त भिडियो रहेछ नि त दोरीमा गएर नाचेको तेजेन्द्र परिवार, म दोरीमा
छ नि रानी महलमा नाचेको।
हो रानी महल भने मेरो साथीको दोरी हो, यहाँ सुन, यहाँ सुन, अनि यो भिडियो छ म हालिदिन्छु भनेर तिमीले भन्दै हिँड्यौ।
मैले अहिले पठाइदिन्छु तपाईँलाई गुरुदेव।
अनि यति भन कि तेजेन्द्र कुनै दिन बसेर तिमीसँग मैले जाँड खाएको छु भने भन यार, मर्न पर्दैन भने।
छैन छैन छैन, ए यार प्लिज यार, त्यस्तो त ठुलो ठुलो कुरो मलाई यार पापै लाग्छ।
प्रकाश भुजेलले यसरी जाँड खान्छ उसरी खाइदिन्छ। हेर तेजेन्द्र, तिम्रो लागि म कहिले पनि नराम्रो सोचेको थिएन, तर तिमीले मलाई होइन यतिसम्म भन्यो कि चित्तै दुख्यो होइन।
छैन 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 छैन, मैले नि हजुरलाई नराम्रो भने मलाई खाना नहोस् के कसम।
तिम्रो त्यो साथी छ त, त्यो साथी त्यो गेस्ट हाउस खोलेर बस्ने साथीले के केसम्म भन्यो?
यी खातेहरू यहाँ सुन्नु न गुरु, यो खातेहरू मलाई चाहिँ ऋण हालिदिएको मान्छे हो, उनीहरूले मलाई त्यो 40 लाख रुपियाँ ऋण हालिदिएको होइन। अनि त्यो भएर तिनीहरूलाई त्यो यसो उम्माएर राखेर बोलेको यार गुरुदेव यार, तपाईँहरू म भनेर त दाजुभाइ हो अरे, दाजुको कुरा पालि।
अनि तिमीले मलाई भन्न पर्दैन त्यतिकै, तिमीले मलाई फोन गरेर भन्न पर्दैन त। अनि
अनि त्यही त भनिरहेको छु। अब त्यही त मैले तपाईँलाई म्यासेज गरिरहेको छु। अनि
कहिले म्यासेज गर्यो मलाई? कुनै दिन म्यासेज गर्यो त्यसले, त्यो मान्छेले मेरो कस्तोसम्म बदनाम गर्यो, मलाई खलासी भन्यो, के के भन्यो, तिमीले एक शब्द बोल्यौ त?
त्यसलाई मैले जानेको छु नि त। तपाईँ त्योभन्दा बढी चाहिने मलाई तपाईँ हो।
तिमीलाई हिजो भनिसक्यो उसले बाटाबाट टिपेर ल्याएको भनिसक्यो।
भन्न छ दिनु न यसो त्यो मार्केटको लागि पनि त्यो रक्सी खाएर बोल्छ त्यो चढेर होइन।
मार्केटको लागि भन्दैमा जे पाए त्यही बोलिदिने चरित्र हत्या भयो नि त तेजेन्द्र।
त्यो त भयो त भयो। अब गुरु तपाईँ सरी के यार, तपाईँसित मैले भनिरहेको छु त अहिले। अनि मैले केही भनेको छु?
ल भरे भरे तिम्रो दोरी कहाँ हो?
केही भनेको छु?
म तिम्रो दोरीमा आउँछु। ल भन, तिम्रो दोरी कहाँ हो?
अहिले बेलुका आउनुपर्छ।
ल म आउँछु, तिम्रो दोरीमा म आउँछु।
म बेलुका आउनु पर्यो।
अनि तिमीले त अनि मलाई त वा भाडाको गाडी चढ्यो भनेको छ, गाडी पठाउने, अब गाडी पठाउने, म गाडी तिम्रो गाडी चढेर जाने। अब
ओके छ त गुरुजी।
भरे बेलुका गाडी आउनु पर्यो तेजेन्द्रको, मलाई अरू कुरो थाहा भएन। ल
5वटा 6वटा मन्त्रीलाई चाहिँ गाडीमा हालेर भित्र हालेर आउँछु। कस्तो कुरा गर्नुहुन्छ यार, तपाईँलाई मैले गर्दिनँ त।
तिमी फटा एक नम्बरको फटा रहेछौ, ठिकै छ।
त्यस्तै फटाएको कुरा नचल्नु।
तिमी फटामा, तिमी नेपालको फटा नम्बर 1 मा परिसक्यो तेजेन्द्र परियार। अब तेजेन्द्र
ए गुरु यार, त्यस्तो कुरा नगर्नु न।
यति कुरा याद गर, तेजेन्द्र परियारलाई अब विश्वले मान्ने छैनन्, तिम्रो छोरालाई मात्र हेर्छन्। हेर तिम्रो त यही कुरा बिग्दैन, किनकि तिमी दुई जिब्रे रहेछौ। अनि
ए बुढा त्यत्तिकै नचाहिने नचाहिने कुरा गर्नुहुन्छ।
मलाई भेट्दा मलाई ठिक, अर्कोलाई भेट्दा अर्कोलाई ठिक।
अनि तपाईँ यस्तो भन्नुभयो भने म मर्दिनँ, प्रकाश भुजेलले यस्तो भन्नु भनेर म मर्दिनँ, प्रकाश भुजेलले मलाई यस्तो भन्नु भनेर मर्दिनँ लेखेर।
मैले के भनेको छु त तिमीलाई?
तपाईँ नचाहिने कुरा गर्नु।
मैले के भनेको छु भन न ल। तिमी मेरो नाम लेखेर मर्ने भन्ने मैले के भनेको छु त तिमीलाई यार?
तिमीलाई मैले तिमीलाई यस्तो भनेको छु उस्तो भनेको छु भन्नु भन्दा नि पहिला कुरो तपाईँलाई मैले कति मान्छु, तपाईँले मलाई कति सहयोग गर्नुभयो तपाईँलाई थाहा छ? तपाईँले आफै बुझ्नु त।
मैले सहयोग हिजोको दिनमा मेरो बुढीलाई 103 ज्वरो आउँदा पनि म आएको हो नि, होइन?
आएन त, अनि गाडीमा ल्याएर आएन त।
अनि मेरो 1 महिनाको बच्चा बोकेर तिमीलाई सहयोग गरेको, तर गुण पोल्यौ नि त।
मैले अनि तपाईँलाई कमाइ रहेछ भन्नुहुन्छ भने मैले केही भन्दिनँ होइन। मैले अहिले बेलुका आएन भने प्रकाश भुजेल म अब स्ट्याटस हाल्छु, पुरा भएको छ अहिले आउनुहुन्छ भनेर स्ट्याटस हाल्छु ल, मेरो पेजबाट हाल्छु।
ल ल ल ल हाल
अहिले आउनुपर्छ है,
ल ल ल
सुन्नुभयो?
ल सुने सुने।
अरू बाँकी कुरो दाजुभाइमा छँदैछ नि।
यस्तो मान्छेसँग के कुरा गर्ने, के
भनेपछि उहाँको कुरा सुन्दाखेरि त जति पनि मिडियामा आएर बोल्नुभयो त्यो सबै बियर खाएरै बोल्नु भएको जस्तो लाग्छ।
यस्तो अचम्म यार यो मान्छे त रक्सीको तालमै बोलेछ यो मान्छेले। अहिले हेर्नु त ल, मलाई तपाईँ आएन भने अहिले पनि म स्ट्याटस लेखेर झुन्डेर मरिदिन्छु भनेर मलाई को फसाउला जस्तो छ। अनि यो त अचम्मैको कुरा हो त यार। मान्छेलाई इमोसनल ब्ल्याकमेलिङ भइरहेछ क्या यार। उसले भनिरहेछ त विगतको दिनहरूमा सहयोग यसरी गरे, मिडियामा अर्को बोल्ने, मलाई अर्को बोल्ने, यहाँ त ठिस बनाउने क्या, जतिखेर पनि यताउता गर्ने, काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तो। अब म कहाँ जान्छु र फेरि उसले स्टार सर्ट लेखे पनि सिस्टार सर्ट लेखे पनि, तर उसको राम्रो होस्, उन्नति प्रगति होस्, हामी नराम्रो चाहँदैनौँ। हेर त्यो पार्टनरलाई फेरि अहिले गाली गरिदियो उसले नराम्रोसित। त्यो पार्टनरले यही भिडियो सुन्दाखेरि अहिले फेरि पार्टनर र उसको लडाइँ पर्ला जस्तो लागिसक्यो। ए भगवान्, के बोल्न पर्छ भन्ने थाहा छैन केटाहरूलाई, अचम्मै लाग्यो। काम चाहिँ कडा हो, यो केटाहरूसँग बच्न जरुरत छ। ल सेकेन्ड दुईजना जति तिनजना जति जेलमा गएर थुनिएको थियो, फेरि उनीहरूलाई पनि थन्काउँछ नेपाल सरकारले यस्तै हो भने। हेर्नु न मलाई अहिले के भनिरहेको, अनि
अब अहिले मेरो गुरु भनेर भनिरहेछ उसले, फोन गर्दा।
मर्छु भनिसक्यो। तपाईँले बिर्सिनु भयो, माया मारे पनि मरिदिन्छु भन्छ, अनि के गर्ने? म त तनावमा परेँ त जिन्दगी, म त अचम्मैमा लाग्यो। उसले अहिले भन्यो नि, भिडियोमै भन्यो नि, म मरिदिन्छु गुरु, तपाईँले तलमाथि कुरा गर्नुभयो भने म मरिदिन्छु भनिसक्यो। अनि
अब तपाईँ उसको दोहोरी साँझमा जानु भएन, पैसा खर्च गर्नु भएन भने भोलि फेरि गाली गरेर मिडियाबाजी गर्नु बेर लाउँदैन यो मान्छेले।
गर्योस् गर्योस् गर्योस्, जेसुकै गर्योस्, तर अब चाहिँ बढी बोल्यो भने अब म जान्छु, अब म जान्छु।
कानुन छ नेपालमा, प्रशासन छ।
प्रशासन भन्दा पनि त्यहाँ कोटेश्वर प्रहरीलाई समन्वय गरेर 50वटा जति मिडिया बोकेर अनि म भित्र जान्छु। दुधको दुध पानीको पानी छटक्कै छुट्याउनु पर्यो नि। म त अहिलेसम्म नगएको त मान्छेले यो मान्छेले नगर है, अब मान्छेहरूसँग स्टन्ट
आरोप लगाइसकेपछि त प्रमाणित गर्नु पर्यो, उसँग तपाईँको के के प्रमाण छन् सबै निकाल्नु पर्यो, सबै जानु पर्यो प्रहरीमा राखेर।
रानीमहल दोहोरी साथमा चाहिँ नाचेको भिडियो छ अरे म
अनि दोहोरी साँझमा नाच्नलाई त प्रकाश भुजेल नाच्नै नआउने मान्छे हो र गुरु।
गई, म भजनमा नाचिदिन्छु, कीर्तनमा अब जहाँ पनि नाचिदिन्छु म त। अहिले उहाँ डान्स बार डिस्कोमा अब मलाई कसैले बोलायो भने म त एकचोटि नाचिदिने के भयो त, यसरी यो कमर हल्लाउन के भयो त होइन? के आइतबार भयो त? मेरो देउता जाँदैन, मेरो मन जाँदैन, मेरो तन जाँदैन, नाच्न पाइँदैन। स्टाइल स्टाइलले नाच्न पाइन्छ झन्। म कुन स्टाइलले नाच्दिउँ? माइकल ज्याक्सन नाचिदिउँ कि होइन, कुन कुन अहिलेका चर्चित चर्चितका कुनको डान्स गरिदिउँ, टाउको मात्र हल्लाइदिउँ कि? उहाँहरूले चाहिँ के ठान्नु भने प्रकाश भुजेल आएन, यसलाई मर्ने गरी गाली गरेपछि दोहोरीमा आउँछ भनेर यिनीहरूले यो रणनीति गरे हो। तर म बुझिरहेको छु नि, यिनीहरूले गाली गरे कारण मलाई मर्ने गरी
उहाँले भनिसक्नुभयो त्यो सबै मार्केटिङको लागि गरेको भने।
मार्केटिङ भनिदिइसक्यो उनले। अनि लाजे मर्दो कुरा, मार्केटिङ गर्नलाई चरित्र हत्या गरी त केटीसँग नाचेको भिडियो छ। ए भगवान्, केटीसँग नाचे कुन चाहिँ रहेछ म पनि हेर्छु यार। म त त्यो त मेरै टिकटकबाट अपलोड गरेर म त नाचेको छु त, कतिसँग नाचेको छु, कतिसँग नाच्न पाइँदैन भने म त उठी उठी घुमी घुमी म ढ्याङ्ग्रोको तालमै नाच्ने मान्छे हो।
अनि प्रकाश भुजेल केटीसँग नाच्नै हुँदैन भन्ने पनि छैन नि गुरु।
कोही के थाहा, यो अचम्म, यो दुनियाँ ब्ल्याकमेलिङै यही हो क्या। प्रकाश भुजेलको भिडियो छ भन्ने, प्रकाश भुजेलले प्रकाश भुजेलको के भन्छ काण्डु म ल्याउँछु भन्ने, अनि मिडियाले लत्त उचालिदिने गएर बोल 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 भनिदिन्छ, मिडियाको तालमा बोलिदिन्छ, एडिट गरेर हालिदिइहाल्छ, एडिट यसो हेर्छ झन् फाल्न पर्ने चिज चाहिँ नफालिदिकन त्यसलाई हाइलाइटमा राखिदिएर बजाइदिन्छ।
भनेपछि यो सबै खेलो मेलो चाहिँ प्रकाश भुजेलको नाम अलिकति माथि समाजमा भएको नामलाई त्यसैलाई बदनाम गराउनका लागि यो सबै खेलो मेलो हो।
म भन्दैछु नि, अब ठग ठग ठग, एकजनाले ठग भन्छ पत्याउँदैन, दुईजनाले ठग, तिनजनाले ठग, चारजनाले ठग, पाँचजनाले ठग, 10जनाले ठग भनेपछि अनि सबै सिङ्गो नेपालले ठग भन्छ क्या। यो नेपाल समाजै यही हो क्या। अहिलेसम्म हामीले ठगेको प्रमाण पनि छैन, हामीले ठगेको पनि छैनौँ। हामी त छाती खुलाएर मिडियामा भन्छौँ, कसैको ठगेको छ भने लिन आउनुहोस्, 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 प्रमाणसहित आउनुहोस्।
प्रमाणसहित आउनु,
प्रकाश भुजेल मुटु झिकेर बेच्छ, किडनी झिकेर बेचेर भयो भने तिर्छ। कसैलाई ठगेको प्रमाण चाहिँ चाहियो क्या।
प्रमाणसहित आयो भने डबल तिर्न तयार छ।
डबल जेल जान्छु, कसैको खाइदिएको छु भने प्रकाश भुजेलको मुखबाट शब्द निक्लेको यति हजार ले भनेर कसैको बोलेको रेकर्ड छ भने पनि जेल जान तयार छु म। के भने छाती ठोकेर भन्न सक्छु म त। हामी त गर्वसाथ भन्न सक्छौँ। कसैले जस्तो कमेन्ट लुकाएर बस्दैनौँ, हामी त कमेन्ट पनि खुल्ला पारेर लेख्न दिन्छौँ। हामी त गर्वसाथ भन्न चाहन्छौँ। हामी त आफूले यहाँनिर जति पूजा खर्च लाग्छ, जति यहाँनिर चाहिँ सेवा शुल्क कसैले जस्तो लाख, 2 लाख, 5,000, 10,000, 20,000, 1-2 लाखले, 10 लाखले त्यो छैन। प्रकाश भुजेल कहाँ भइदेऊ नभए जाऊ, प्रकाश मानव सेवा नै प्रकाश मानव सेवा यो पाराले बचेको हो क्या। नेपाल सरकारमा दर्ता सर, नेपाल सरकारमा आइजिओ एनजिओ के के भन्ने यी संस्था सबै दर्ता छ मेरा। नेपालको पहिलो 1 नम्बरमा प्रकाश मानव सेवा सांस्कृतिक झाँक्री केन्द्र रहेको पनि जानकारी गराउँछु। यस केन्द्रमा तपाईँहरू आबद्ध बन्न चाहनुहुन्छ भने, यहाँको सदस्यता ग्रहण गर्न चाहनुहुन्छ भने 3 कपी फोटो, नागरिकताको प्रतिलिपि र तपाईँको फोन नम्बर 3 पुस्ते खुलाएर आउनुहोस्। तपाईँहरूलाई हामी हाम्रो सदस्यता पनि बनाइदिन्छौँ।